नमस्ते, म शिव नेउपाने, हाल मेलबर्न अस्ट्रेलियामा कार्यरत छु। आज यहाँहरूलाई scotnepal.com मा स्वागत गर्न चाहन्छु। आजको विषय छ करिश्मा मानन्धरज्यूले पढाइमा चाहिँ किन आफ्नो लगाव लगाउनु भयो र आफ्नो कमिटमेन्ट किन देखाउनु भयो र यो कमिटमेन्टले अरू अन्य नारीहरूलाई चाहिँ कस्तो खालको बाटो दिशानिर्देश गर्छ भन्ने विषयलाई लिएर म यहाँ यो भिडियोमा उपस्थित भइरहेको छु। करिश्मा दिदीले नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा ठुलो हाइटमा लैजानु भएको छ र यसमा चाहिँ कसैको दुई मत पनि छैन। उहाँ एउटा नेपाली मुभी इन्डस्ट्रीको लागि चाहिँ उहाँ एउटा एकदम इम्पोर्टेन्ट एक्ट्रेस हुनुहुन्छ र अहिले आएर उहाँले पढाइमा पनि आफ्नो चासो राख्नुभएको छ। 2-4 वर्ष भयो पढ्न सुरु गर्नुभएको र अहिले एसईई इक्जाम पनि दिँदै हुनुहुन्छ र मलाई विश्वास छ उहाँले पिएचडी पनि गर्न सक्नुहुन्छ, किनकि उहाँको कमिटमेन्ट धेरै छ र उहाँको कमिटमेन्टले के देखाउँछ भने अन्य नारी अथवा दिदी बहिनी नेपालमा जति पनि हुनुहुन्छ, उहाँको जसको पनि बिहा भएको छ उहाँलाई एउटा एक्सक्युज के छ भने, यसलाई एक्सक्युज त नभनौँ, त्यही पनि एउटा अब्सट्याकल के छ भने बिहा गरिसकेपछि पढ्न नसक्ने अथवा एउटा मोटिभेसन नहुने एउटा त्यस्तो कुराहरू देखिन्छ, सुनिन्छ, हामीले एक्सपिरियन्स पनि हामीले गरिएको छ समाजमा। र अहिले यो करिश्मा दिदीको जुन एउटा कमिटमेन्ट छ, जुन एउटा कमिटमेन्ट भएर आफूले चाहिँ इक्जाम दिँदै हुनुहुन्छ, यसलाई चाहिँ अन्य नारीहरूले चाहिँ एउटा हौसला अथवा भनौँ एउटा इन्सपिरेसन मानेर उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। यसले वुमन इम्पावरमेन्टलाई चाहिँ एकदम सहयोग गर्छ भन्ने मलाई लागेको छ। र अन्य कुरा म यहाँ के गर्न चाहन्छु भने नेपालमा चाहिँ जहिले पनि इलिट्रेसीको कुराहरू हुन्छ र महिलाहरू चाहिँ पछाडि छन्, पढाइमा पछाडि छन्, इलिट्रेसी रेट धेरै छ भन्ने कुरा गरिन्छ। र मलाई के लाग्छ भने करिश्मा दिदीले चाहिँ पछि भविष्यमा चाहिँ यसको चाहिँ एउटा लिड लिन सक्नुहुन्छ, लिडर हुन सक्नुहुन्छ। ह्युमन इम्पावरमेन्टलाई चाहिँ कसरी चाहिँ बुस्ट गर्ने भन्ने विषयलाई चाहिँ एउटा सोसियोलोजी अथवा यस्तै कुनै पनि सब्जेक्टमा उहाँले पिएचडी गर्नुभयो भने चाहिँ राष्ट्रको लागि एउटा चाहिँ गहना, एउटा पब्लिक इन्टेलेक्ट हुने सम्भावना चाहिँ पक्कै पनि छ। अल the best दिदी। Thank you very much for watching this video.